Hello, hi, good morning.
Welcome to
our new vlog.
हामी चाहिँ आज कहाँ जाँदैछौँ?
Biratnagar.
हामी विराटनगर जाँदैछौँ। अब बाँकी हामी देखाउँदैछौँ, अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। भानुचोक आइपुग्यो। अब बिस्तारै हामी गाडी चढेर विराटनगरको गाडी चढेर जाने हो। भानुचोक। फाइनली हामी चाहिँ गाडीमा बसिसकेको अवस्था। एउटा गाडी गइहाल्यो, भरि भरि भरि। हामी चाहिँ खाली गाडी खोज्दै आएर बसेको होइन होइन। अब हामीलाई लाग्छ होला पुग्यो भने कति लाग्छ होला, 2 घन्टा लाउँछन् होला। पुगेपछि फेरि हामी देखाउनेछौँ ल। बाई। ट्राफिक जाममा परेको। ट्राफिक जाम, ट्राफिक जाममा यसरी आइपुग्दा चाहिँ मेरो छोरीलाई निद्रा लागेको अवस्था। छिटो निद्रा लाग्यो, सुत सुत सुत। सुतेर तिमी सुतेर भिडियो पनि बनाउनु पाइनँ, अब यसमा बनाउनुपर्छ। महेन्द्र चोक आइपुग्यो। अब हामी बस पार्कमा चाहिँ झरेर अनि त्यहाँनिरको बसको त्यहाँ फोन गरेर अनि जानुपर्छ ल। ल मेरो छोरी
हाम्रो आँखा अस्पताल कहाँ हो दिदी? आँखा अस्पताल।
होइन, यता ल फोन गर्छु म पहिला। बस पार्कमा कोही आउनेछ। गाडीबाट ओर्लिएर बिचरा चिउरा मिततिर जाँदैछौँ सिटी चढेर। यहाँ मान्छे देखेँ कि हाम्रो मान्छेहरू, अनि तिनीहरू यहीँ रहेछ भनेर। ल फाइनली हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ। अनि अब आइपुगेर हाम्रो आफ्नो मान्छेहरूसँग, म नजिक नजिक होइन, अलिक परबाट जाने हो। नम्बर सबै गरेर खिच ल।
हस्।
र म्याङ्गो कस्तो मजाले फलेको।
वाउ, कति ठुलो ठुलो म्याङ्गो।
दाजु नमस्कार, नमस्कार, नमस्कार। सञ्जीव होइन त? नमस्ते भाइ। के के कार्य हुँदै रहेछ होइन यहाँ त।
बिचमा दोना बनाउनु सानो सानो।
यो बस, यो राख ल।
यो सिद्रा राख, यो जोड अदुवा राख।
यहाँ चाहिँ हाम्रो भाउजू यो सिधा दिने कार्यक्रम कि के हो?
होइन, यो के
होइन, यहाँ पूजामा बस्नु।
ए पूजामा बसेको।
भन्छ, यो बाहिर लगेर चढाउनु, यो उहाँ राख।
खै मामा, मामा नमस्ते गर्यो? म त अघि फोनमा नमस्ते। मेरो छोरी मामा नमस्ते गर्यो। नल्याएको त सुतिरहेछ, अहिलेसम्म सुतिरहेको होला। अब त आजदेखि चोखिएको
मैले त हजुरलाई त अघि नचिनिरहेको।
गर्नु पऱ्यो नि। यहाँ खुट्टामा यसरी, यहाँ खुट्टामा ढोग्नु पऱ्यो। खै हो खुट्टा चाहिँ आएन यहाँनिर, खुट्टा खुट्टामा। भाग्यमानी हुनु मेरो भँदै। यता पनि खुट्टामै हो। आमाले दक्षिणा चाहिँ बाजेले भने जस्तो दसैँमा ल, कहाँ मैले दिने हो त, तिमीले पो दिने हो, भदैले पो दिने हो त फुपूलाई, कहाँ मैले दिने हो त होइन? किन भएन? बस नानी। खोइ चाहिँ म यो शुद्धाइ कार्यक्रममा आएको। यहाँ हाम्रो भेनाको आज सात दिन कि 8 दिनमा, 7 दिनमा कार्यक्रम है, अन्त्य बिदाई कार्यक्रम भनौँ न।
7 दिन, 7 दिन।
यो 13 दिनबाट घटेको नि, अब सक्दैन है। पहिला त
13 दिन, 10 दिन, 10 दिनबाट 7 दिनमा।
मगरको त नभए 13 दिनै गर्छ नि त छेत्री बाहुनको जस्तै होइन, घटाएर नि अब सकिँदैन के गर्नु होइन।
घटाएको अहिले आफ्नै भनौँ न मगर बाहुन लगाएर।
मगर सँग मिलेर होला घटाएको मिलेर होइन। ल अब त्यस्तै हो, के गर्नु, ढिलो चाँडो हामी सबै जाने नै हो। अब के गर्नु त, आफ्नो आफ्नो समय कहिले कति के।
खोइ त्यो पकाएर ल्याउनु त।
नमस्ते नमस्ते गरेँ मैले क्यामेराबाट हेर्नु। एक्लै आउनुभएको?
एक्लै त नि, एक्लै छु, एक्लै त।
अनि कोही आएन अरू भनेको उर्मिलाहरू?
कहाँदेखि आउनुभएको र एक्लै भनेर?
बाहुनीदेखि।
ए नजिकै रहेछ नि त, म त टाढैबाट आउनुभएको भनेर।
आएको थिएँ नि त। खोइ के भन्दा पनि त्यसपछि आइयो
छिटो गर्नुहोस्।
छ नि।
कता हो नि अब पहिला त आएको नि कतिमा पनि, अनि म पनि बिर्सेर सनिसलाई फोन गरेर सोधेँ कहाँनिर भन्दाखेरि पिचराबाट पिचरा चिउरा मिल भन्नु भन्नु
कम्ते मिलको
लाउँदाखेरि
आइपुगिहाल्यो नि।
अनि अर्को छ नि त्यो पुरानो बस पार्क होइन, पुरानो बस पार्क
सेतो सेतो मात्रै ल आउनु। खोइ त भाइ
डस्टबिन भएको
अनि ठुलो चिउरा मिल अगाडि। अनि अहिले त्यसले त बिचरा कुत्ता नदेखेको छ त्यसले पनि। अनि फेरि उताबाट घुमाएर ल्यायो र अनि यता 70।
अहिले बसाउँछु, अहिले भरे सबैलाई बसाउँछु।
अस्ति त्यहीँदेखि पुरानो बस पार्कदेखि त 50 रुपियाँ दियो।
अहिले भरे
आज बिचरा त्यसले त रौँ
30 रुपियाँ लिइहाल्यो।
आमिष पूजा गर्दा चाहिँ तपाईँहरूको खन्दालाई बोलाउँछु।
होइन 70।
अहिले यो
ए 70 रुपियाँ।
पानी ट्याङ्कीदेखि
बुद्ध पूजा गरुन्जेल चाहिँ उहाँहरू
ए ए म त यहाँ बस पार्कदेखि।
उत्रै यता बाहुनीबाट आउने त पानी ट्याङ्की सोनी
भाइ बहिनी आमिष पूजा गराउँदा चाहिँ म तपाईँहरूको
उता
हस्पिटल आउँछ नि त।
शाखा सन्तान सबैलाई घरमा ल्याउने, मुखमा ल्याउने, छातीमा ल्याउने। स्वागतो भगवतो धम्म धम्म नमस्यामि। वन्दना गर्नुहोस्, धर्मलाई यो वन्दना हो। फेरि माथि लाने अनि निधारमा ल्याउने। ल सुपटिपन्नो भगवतो सावको सङ्घो सङ्घ नमामि सङ्घलाई वन्दना।
हुन्छ, यतिमा हुन्छ, हुन्छ हुन्छ। हजुरको यति जति पनि
ल माथि लाने अनि निधारमा ल्याउने। ल सिधा भएर बस्नु। ल अहिले हामीले बुद्ध भगवान्लाई वन्दना गऱ्यौँ अनि त्यसपछि धर्मलाई सङ्घलाई। यो किन गरियो भन्दाखेरि हामीले सबैभन्दा पहिला बुद्ध शासनमा आउँदाखेरि अनि बुद्ध भगवान्लाई वन्दना गरेको अनि धर्मलाई गरेको। कोही पनि पाहुना आयो भने पहिला हामीले नमस्कार छ अथवा वन्दना छ अथवा के छ होइन, निजोर छ भनेर मात्रै हामीले पिराहरू अथवा कुर्सीहरू दिन्छौँ।
यताबाट पो गुरुको त मुखै आएन त।
त्यस्तै यो चाहिँ हामीले के गरेको, पहिला बुद्ध भगवान्लाई अनि धर्मलाई अनि सङ्घलाई हामीले मानेको बुद्ध भगवान्, अनि त्यसपछि हामीले धर्मलाई अहिले हामी मानेको, अनि सबै देवी देवताहरूलाई पनि हामीले वन्दना गऱ्यौँ भनेर बुद्ध शासन भनिन्छ।
नानी यहाँ बस, यता यता।
यसरी मात्रै हामीले पहिला सुरु गरेर मात्रै बुद्ध शासनमा हामीले आजको सातौँ दिनको शुद्धि कार्य गर्दैछौँ है। त्यसले गर्दा सफल हुन्छ भन्ने बुद्ध शासनमा छ।
पूजा अथवा बिहा भएको टाइममा भयो भने त्यो पूजाको भने त्यो बेलामा चिनिन्छ।
त्यसैले गर्दाखेरि अब भन्नुपर्छ हामीले ओकास द्वारतायन कतङ सब्ब अपराधं खमथ मे भन्थे ओकास द्वारतायन कतङ सब्ब अपराधं खमथ मे भन्थे ओकास द्वारतायन कतङ सब्ब अपराधं खमथ मे भन्थे।
कालो धरालाई बाँधिन्छ होइन, त्यो चाहिँ हाम्रो मतवालीमा पनि त्यो मगरहरूमा आउँछ र बुद्धमा पनि टाढो रहेछ। निलोले चाहिँ शान्ति ल्याउँछ होइन। अर्को यो रातोले के पो भनेको थियो, यहाँ कार्यक्रम हुँदैछ होइन, यहाँ त हरियो राखेको रहेछ। हरियोले चाहिँ गाउँ समाजमा सबै साथीहरू मिलेर हामी चाहिँ गर्छौँ भनेर बुझाएको। यहाँ 7वटा कलश थियो क्या बिहामा। अब यो यता मरपर भएर पाँचवटा मात्रै राखेको रहेछ।
यो चाहिँ पाली भाषाको मन्त्र। अहं भन्थे त्रिशरणेन सह पञ्चशीलं धम्म याचमे अनुग्रह कतवा शीलं देथ मे भन्थे। अहं भन्थे त्रिशरणेन सह पञ्चशीलं धम्म याचमे अनुग्रह कतवा शीलं देथ मे भन्थे। अहं भन्थे त्रिशरणेन गच्छामि शरणं गच्छामि। त्यो बाल्दै छ, त्यो बाल्ने बेला भएको।
हेमबहादुर मगर हाम्रो मामाको छोरीको हस्बेन्ड, भेना पनि भन्नुपर्ने तर हाम्रो चाहिँ सोल्टी पनि पर्ने खासमा चाहिँ साइनोले, तर भेना नै भने।
अर्को के हुन्छ, इज्जत जान्छ। अब जाँड खाने यताउति लडिरह्यो भने के भयो, इज्जत गयो। अनि कसैले त्यो मान्छेलाई ए मेरो काम गर्दै भन्यो भने त्यसले त्यो जाँड खाने मान्छे मेरो समाचार सुनाउँदै सुनाउँदैन भन्छ, उसलाई वास्तै गर्दैन, उसको त मान मर्यादै छैन।
उहाँको आज सातौँ पुण्यतिथि कार्यक्रममा उहाँ हुन गइरहेको कार्यक्रममा भाग लिनु उहाँ चाहिँ दिदी, यता छोरी, यता खस्नुहुने भेनाको भाइ कान्छा सोल्टी।
त्यसले गर्दाखेरि हामीले कुनै पनि समाजमा अडिनका लागि सुरापान, धुम्रपान, मद्यपान गर्नु हुँदैन। त्यो गरियो भने हाम्रो इज्जत गयो, पैसा गयो, अनि शरीर गयो, तीनवटा कुरो जान्छ भनेर भन्छ है बुद्ध शासन।
कार्यक्रममा व्यस्त हुनुहुन्छ।
त्यसैले गर्दाखेरि हाम्रो मगरले
सातौँ तिथि मगर जातिहरूको चाहिँ यसरी गरिँदो रहेछ।
कुनै पनि नसालु पदार्थहरू सेवन गर्नु हुँदैन भनेको।
मगर जाति, मगर जाति।
धुम्रपान सेवन पदार्थ सेवन गर्यो भने हाम्रो एउटा के भयो, शरीर नाश हुन्छ, अर्को सम्पत्ति नाश हुन्छ, अर्को इज्जत नाश हुन्छ, त्यस्तो किसिमको हुन्छ। अनि मुसावादा वैरमणि सिक्खापदं समाध्यामि भनेको चाहिँ हामीले कहिले पनि झुटो बोल्नु हुँदैन, कसैलाई पनि गाली श्राप गर्नु हुँदैन, कसैलाई पनि नराम्रो वचन बोल्नु हुँदैन। अब हजुरले नराम्रो वचन बोल्नुभयो, गाली श्राप गर्नुभयो भने त्यो मान्छे त नराम्रो बोल्छ, नराम्रो वचन बोल्छ, त्यसको त के सङ्गत गर्नु भन्छ, हजुरको के भयो, इमान गयो। त्यसले गर्दाखेरि अनि कसैले बोल्दा पनि त्योसँग त नबोल्नु, त्यसले त फोहोरी बोल्छ, गाली गर्छ।
सनी,
चिउरा मिलमा निवासी जो रहनुभएको, परलोक भएर जानुभएको हेमन्त बहादुर मगरको चाहिँ आज सातौँ दिनको पुण्य कार्य छ। त्यसले गर्दाखेरि म बुद्ध भगवानको दर्शन गरेर, बुद्धको शासनमा रहेर, बुद्धलाई मानेर आज मैले उहाँको सातौँ पुण्य कार्य गरेको छु। त्यसले गर्दाखेरि बुद्ध भगवानले हामीलाई सबैलाई रक्षा गरिदिनुहोस्, हामीले गरेको कामहरू सफल होस्, हामीले चिताएको कुरोहरू पुगोस् भनेर आज मैले बुद्ध भगवानलाई यो फुलपाती अथवा धूप धुवा लगाएर बुद्ध भगवानको शरणमा परेर बुद्ध भगवानलाई मैले आराधना गरेको छु भनेर यसरी वन्दना गर्नु। तपाईँले फुल उठाउनु, त्यहाँ उठाउनु, तपाईँ दुवैजनाको फुल लिनुहोस्, ल बिचको कलशमा राख्नुहोस् पहेँलोमा। अब यो के को कलश रहेछ भन्दाखेरि बुद्धको रहेछ है, त्यहाँ राखेर वन्दना गर्ने भनेको ढोग्ने। फेरि लिनु, बुद्धको कलश रहेछ पहेँलोको भनेर बुझ्यो।
बुद्धको कलश।
पहेँलो चाहिँ बुद्धको कलश भन्ने बुझ्नु पर्दो रहेछ होइन दाजु?
बुद्ध भगवानको के रहेछ रहेछ भने। ल अब धर्म भनेको चाहिँ पहिला हाम्रो बाबुबाजेले के धर्म मान्नुभयो, अब अहिले मैले बुद्ध धर्म मान्दैछु, पछि मेरो सन्ततिले अथवा मेरो शाखा सन्तानले के धर्म मान्नुहुन्छ त्यो मलाई थाहा छैन होइन।
ल
धर्म भनेको चाहिँ के हो? धारणा गर्ने जिनिस। धर्म भनेको चाहिँ तपाईँलाई नियममा बाँध्ने, नियममा बस्नेलाई बाटोलाई चाहिँ धर्म भनिन्छ। धर्म भनेको चाहिँ धारणा गर्ने, हो यो चाहिँ राम्रो हो, ऊ हो, के भन्छ मैले गरेको कुरोहरू ठिक रहेछ भनेर जसले मनमा धारणा गर्छ, हजुरको मनमा चाहिँ सफा हुन्छ, चित्त सफा छ, अनि हजुरको वचन राम्रो छ, हजुरको बोली मिठो छ, हजुरले गरेको कामहरू भक्तिभावहरू राम्रो छ भने त्यो चाहिँ के भयो?
मितु, लुगाभरि लाएर खाऊ ल नि, फेरि मैला नपारी खानु ल। दादासँग खाजा खानु जाउँ।
धर्म भयो। धर्म भनेको चाहिँ धारणा गर्ने जिनिस। धर्म भनेको चाहिँ कसैको टेवा हुँदैन। त्यसले गर्दाखेरि आज म चाहिँ धर्ममा शरणमा परेको छु। पहिले बाबुबाजेले मानेको धर्म, अहिले मैले मानेको धर्म, पछि मेरो सन्ततिले मान्ने धर्म, सबै धर्मले चाहिँ के गरोस्, हामीलाई रक्षा गरिदियोस्, हामीलाई बल बुद्धि दियोस्, अनि हाम्रो जो परलोक भएर जानुभएको हेमन्त छ उहाँलाई चाहिँ गतिमुक्ति पाओस्, राम्रो ठाउँमा उहाँको चाहिँ बास होस् भनेर मैले आज धर्मलाई पूजा गरेको छु भनेर फेरि ढोगेर उठाउनुहोस्, फेरि उठाउनुहोस् फुल। त्यो चाहिँ निलोमा राखिदिनुहोस्। निलो कलश चाहिँ के को रहेछ?
निलो चाहिँ के को प्रतीक? धर्मको प्रतीक।
हाम्रो धर्मको। ल हुन्छ, फेरि राखिदिनुहोस्।
निलो कलश चाहिँ धर्मको प्रतीक हुँदो रहेछ।
अब ल पहिले भएको सङ्घ, अहिले भएको सङ्घ, सबै सङ्घहरूलाई म वन्दना गर्दछु भनेको। अहिले के भन्नु भन्दाखेरि मैले मानेको, जानेको, बुझेको सबै देवदेवताहरू अनि मेरो सरसमाजहरूलाई पनि मैले, मेरो सरसमाजले पनि मलाई के भयो यस्तो दुःखमा आएर सघाइदिनु भयो, उहाँहरू कति आउनुभएको छ, सबै समाजहरूलाई पनि हामीले मान्नुपर्छ भन्छ। बुद्ध शासनमा सङ्घलाई सबैभन्दा ठुलो मान्नुपर्छ। सङ्घ बेगर हामी बाँच्न सक्दैनौँ, सङ्घ बेगर हामी के भन्छ जिउन सक्दैनौँ भनिन्छ। सङ्घ भनेको चाहिँ सरसमाज। अहिले हजुरको घरमा यस्तो घटना भयो अनि हजुरको बुवा आमा दाजुभाइ कहाँ हुनुहुन्छ, कसले गर्ने भन्दाखेरि वरतिर परतिरको छिमेकीले, होइन? अनि त्यसले गर्दाखेरि बुद्ध शासनमा सङ्घको पूजा गर्नुपर्छ भनेर भनिन्छ। सङ्घमा जहिले पनि हामीले बस्दाखेरि नरम भाव भएर बस्ने, त्यही भएर अघि नै भनिहाल्यो, सङ्घमा बस्दाखेरि अथवा समाजमा अडिउनको लागि चाहिँ के गर्नु पर्यो? 5वटा नियममा बस्नु पर्यो, होइन? अनि राम्रो काममा होस् नराम्रो काममा होस् हजुरकोमा पनि आएर साथ दिन्छ, अनि उहाँहरूकोमा पनि अप्ठ्यारोमा पर्दा सजिलोमा पर्दा तपाईँहरूले पनि उहाँहरूकोमा गएर के गर्नु पर्यो? साथ दिनु पर्यो, मद्दत गरिदिनु पर्यो, सघाउनु पर्यो। त्यसले गर्दाखेरि बुद्ध शासनमा सङ्घको पूजा गर्नुपर्छ भनेर भनिन्छ है। त्यसले गर्दाखेरि हामीले अब मानेको सबै समाजहरू, मेरो इष्टमित्र, मेरो कुल कुटुम्ब, मितेरी हितेरी मितेरीले पनि मलाई आज सहयोग गरिदिनु भयो यस्तो अवस्थामा, उहाँहरूलाई पनि मैले नमस्कार गरेँ, अनि मैले मानेको देवदेवताहरूलाई पनि मैले नमस्कार गरेँ भनेर फेरि फुल उठाएर पल्लो कलशमा राखिदिनुहोस् भनेर भन्छ। यो भयो सङ्घको।
सङ्घको कलश।
ल
यो चाहिँ कलेजी,
ल अब फेरि उठाउनुहोस्। ल ल
कलेजी ढाँचो बाँधेकोमा
ल, अब आफ्नो गोत्र भन्नुहोस्। आफ्नो गोत्र मध्येमा मानव पर्व मध्येमा शाखा भएको गुरुङ मगरहरूले मानेको कुलदेउता, अब हजुरहरूको कुलदेउतालाई पनि वन्दना गर्नु पर्यो। कुलदेउता फेरि बुद्ध शासनमा कुलदेउता र पितृको पूजा गरिएन अथवा मानिएन भने हामीलाई के भन्छ, हामीले गरेको कामहरू भक्तिभावहरू राम्रो हुँदैन भनिन्छ है। त्यसले गर्दाखेरि अब हामीले के गर्नु पर्यो, कुलदेउतालाई मान्नु पर्यो। कुलदेउताले पनि हामीलाई रक्षा गरिदिन्छ। हजुरहरूको कुलदेउताले, जसको पनि कुलदेउताले के गर्छ, रक्षा गर्छ, उहाँले मद्दत गर्छ आपद विपदमा अथवा जोरी शत्रुबाट के गर्छ, बचाउँछ। त्यसले गर्दाखेरि किन गर्दा भन्दाखेरि कुलदेउताले।
ढाँचो त पनि हुँदैन।
अब हजुरहरूले मानिरहेको सबै कुलदेउताहरूलाई पनि आज मैले वन्दना गरेको छु। किन गरेको छु भन्दाखेरि आज हाम्रो दर सन्तानबाट स्वर्ग रहनु हुनुभएको हेमन्तको चाहिँ फेरि फुल उठाउनु,
यो फुल उठाउने। अब कुन चाहिँ कलशमा?
यसमा रातोमा राखिदिनु यो।
रातो कलश के को प्रतीक?
हजुर, यो चाहिँ कुलको भयो भनेर भन्छ है।
कुलदेवता। ए कुलदेवताको प्रतीक, घरको कुलदेवताको प्रतीक है रातो कलश।
कुलदेउताको तपाईँहरूको कुलदेउताहरूलाई पनि पूजा गर्नु पर्यो, आफ्नो कुलदेउतालाई पूजा गरिनु।
ल अब एउटा रह्यो।
फेरि लिनुहोस्, फेरि फुल लिएर आउने, आफ्नो त्यो खुट्टा यता नराख्नुहोस् है।
अब सेतो चाहिँ शान्तिको प्रतीक हो कि के हो?
अब फेरि भन्नुहोस् आफ्नो गोत्र।
के को?
आत्रसे गोत्र मानव पर्व मध्येमा शाखा भएको गुरुङ मगरहरूको आजसम्म परलोक भएर जानुभएको सबै पितृहरूलाई फेरि वन्दना गर्नु, पितृहरूलाई पनि वन्दना गर्नु पर्यो। अब जो हाम्रो अहिले सातौँ दिनको पुण्य कार्य छ, उहाँ पनि पितृ भइसक्नुभयो। अनि पितृहरूले, सबै पितृहरूले के गर्नु पर्यो, उहाँहरूलाई मद्दत गरेर उहाँलाई चाहिँ आफ्नो ठाउँमा राख्नु पर्यो। कसलाई? अहिले स्वर्ग रहनु भएर जानुभएको हेमन्त बहादुरलाई पनि पितृहरूले साथ दियोस् भनेर के गर्नु पर्यो, पितृलाई पूजा गर्नु पर्यो, पितृलाई भक्तिभाव गर्नु पर्यो, पितृलाई सम्झिनु पर्यो।
हेमन्त बहादुर मगर।
त्यसले गर्दाखेरि आज मैले पितृलाई सम्झेर पूजा गरेको छु, जसले गर्दाखेरि हाम्रो
यता कुल देवता उता प्रीति।
रातो चाहिँ, रातो कलश कुलदेवता, सेतो चाहिँ पितृ है।
दर सन्तानबाट परलोक भएर जानुभएको को छ, हेमन्त बहादुरलाई सबै पितृहरूले चाहिँ मान मर्यादा राखेर
भन्नुहुन्छ होला।
बिचको चाहिँ बुद्ध शान्ति होला।
उहाँलाई चाहिँ पूजा आजा गरेर राम्रो ठाउँमा सुगति ठाउँमा राखिदिनुहोस् भनेर सबै
निलोलाई के भन्यो भने
निलोलाई त अब अहिले भिडियो पो हेर्नुपर्छ होला अनि मात्रै।
पितृहरूलाई के गर्नु पर्यो, पूजा गरेर वन्दना गर्नु पर्यो। उठाउनुहोस् है, यहाँ राख्नु
यता कुल देवता उता प्रीति देवता रहेछ।
बुझ्नुभयो। अब यो भयो के को, पितृको कलश। ल वन्दना गर्नु।
पितृ कलश,
ल के गरोस्, पितृको कलश।
पितृको कलश त यता कुलदेवता।
हजुरहरूको दर सन्तानबाट जति पनि परलोक भएर जानुभएको पितृहरूलाई सम्झेर, अहिले जो परलोक भएर जानुभएको हेमन्त अनि पहिलाहरूको बाउबाजे जिजुबाजेहरूको पितृहरूलाई पनि सम्झेर पूजा गर्ने कलश, अनि हजुरहरूले मानेको कुलदेउतालाई पनि मानियो, अनि अहिले हामीले मानेको जो ज्ञानको भनौँ बुद्धको मानियो, अनि धर्मको मानियो, सङ्घको मानियो।
ए सेतो चाहिँ पितृको रहेछ, यतातिर रातो चाहिँ कुलदेवता होइन? कुलदेवताको कलश। यो पाँचवटा कलशको मान मान्यता के हो उहाँले प्रश्न पारिसक्नु भएको छ।
यसरी हामीले पञ्च अनत्व भनेर भनिन्छ। पाँचवटा पूजा हामीले गरेको हुनुपर्छ, अनि हाम्रो राम्रो हुन्छ भनेर यसरी भनेर हामीले पूजा गरिन्छ है। सम्मा सम्बुद्धस बुद्ध शरणं गच्छामि, धम्म शरणं गच्छामि, सङ्घ शरणं गच्छामि, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सबैजना फ्यामिलीलाई चोखाउने कार्यक्रम हुँदैछ यहाँ। यो आँपको बोट भएर पनि साह्रै शीतल भयो यहाँ चाहिँ।
सबैको अनुभावले होइन, तपाईँहरूको दर सन्तानबाट जो स्वर्ग रहनु हुनुभयो, जो परलोक भएर जानुभयो, उहाँले चाहिँ गति पाओस्, मुक्ति पाओस्, अनि राम्रो ठाउँमा सुगति ठाउँमा उसको चाहिँ यहाँ बास होस् भनेर हजुरहरू सबैजना भेला हुनुभएको छ। अब त्यसले गर्दाखेरि हामीले आमिष पूजा गरेर उहाँलाई चाहिँ हामीले आज के गर्छौँ, सातौँ दिनको पुण्य कार्य गर्छौँ भनेर भनिन्छ है। अब सबैजनालाई त यहाँ पुग्दैन, तर यहाँ अगाडि अगाडिकोबाट चाहिँ गरिन्छ।
सातै
अनि त्यसले गर्दा भन्नुहुन्छ ऊ त्यो पानीको बोतल दिनु त बाबु, यहाँदेखि त्यहाँसम्म मात्रै गर्ने, सबैले भन्दै भन्दै जाने। ल तपाईँ नै लिनु। ल अधिवासेतु नो भन्थे पानीयम उपनामितम अनुकम्प है,
सेतो बोतल दिने, बोतल दिने होला।
होइन यता दिनु,
त्यो कुरा
अनुकम्प उपादाय भन्नु पटिगणान्तु मुतमु।
उपादाय पतिगणन्तु
हे भगवान, मैले यो चोखो पानी चढाउँदैछु, बिस्तारै अनुकम्पा राखी ग्रहण गर्नुहोस्, नचढाउनु, बोकिराख्नुहोस्।
मैले यो पानी चढाउँदैछु।
अनुकम्पा राखी ग्रहण गर्नुहोस्। मेरो पितृले यदि जो पानी पिउनु पाउनु भएको थिएन होला, आज मैले उहाँलाई पानी चढाएको छु, जसको प्रभावले उहाँलाई चाहिँ पुण्य होस्, सुगति लाभ होस्, अनि राम्रो ठाउँमा उहाँको बास होस् भनेर मैले आज पानी चढाएको छु भनेर ढोगेर राख्नुहोस्। ल, सबैभन्दा हामीलाई के चाहिँदो रहेछ भन्दाखेरि पानी। अब हजुरले पानी दिनु सक्नुभयो कि भएन होइन, तलै राख्नु लाग्छ होला होइन। त्यसले गर्दाखेरि मैले यसरी सबैजना मिलेर पानी चढाएको छु। बुद्धको शासनमा रहेर, धर्मको शासनमा रहेर, सङ्घको शासनमा रहेर, अनि मेरो आफ्नो कुलपितृको शासनमा रहेर आज मैले के गरेको छु, उहाँलाई चाहिँ पानी चढाएँ। यदि खान पाए पनि नपाए पनि आज मैले यसरी सम्झेर सबैजनाहरू मिलेर आज मैले के गरेको छु, खाना चढाएँ, के अरे पानी चढाएँ भन्ने पनि त्यस्तै छ। अधिवासेतु न भन्थे अज्जक उपनामितम अनुकम्प उपादाय पटिगणन्तु मुतमम। हे भगवान, मैले यो खाद्य पदार्थ चढाएको छु, हाम्रो दर सन्तानमा राखिराख्नुहोस्, हाम्रो दर सन्तानमा अन्न पानी कमी कमजोरी नहोस्। यदि उहाँको जीवनकालमा अन्न पानी कम थियो होला र पनि मैले अब उहाँलाई यसरी खाद्यान्न चढाएको छु, उहाँले स्वीकार गर्नुहोस् भनी मैले आज सातौँ दिनको पुण्य कार्यमा खाद्यान्न चढाएको छु भनेर यसरी ढोगेर राखिदिनुहोस्। ल,
यतै राखेको।
हे भगवान, मैले भोजन चढाएको छु, स्वीकार गर्नुहोस्। यो भोजनको पुण्यको प्रभावले जो परलोक भएर जानुभएको हेमन्त बहादुर छ, उहाँलाई पुण्य मिलोस्, गति मिलोस्, मुक्ति मिलोस् भनेर मैले आज बुद्धको शरणमा परेर, धर्मको शरणमा परेर, कुलको शरणमा परेर, पितृको शरणमा परेर आज मैले यो खाद्यान्न भोजन चढाएको छु, स्वीकार गर्नुहोस् भनी चढाएको छु, यो भोजन चढाएको छु भनेर राखिदिनुहोस्। अनि तरकारी सरकारी पनि ल्याउँदै गर्नुहोस् है। न भन्थे अधिवासेतु न भन्थे, हजुर त्यो पनि दिनुहोस्। अहिले अरू पनि त्यो भएर अधिवासेतु न भन्थे भेजस उपनामितम अनुकम्प उपादाय पटिगणान्तो नूतमम। हे भगवान, मैले आज गेडी पानी चढाएको छु, यसको पुण्यको प्रभावले आज हाम्रो दर सन्तानबाट परलोक भएर जानुभएको हेमन्तको शुद्धि कार्यमा मैले यो गेडी पानी चढाएको छु। यदि उहाँ कुनै ठाउँमा अछुत भएर बसेको भए मैले यो गेडी पानीको तिरुपद सरोरोहे। हे भगवान, यो मैले विभिन्न रङ्गी बिरङ्गीको फुल चढाएको छु, यसको पुण्यको प्रभावले हाम्रो पितृहरूलाई सबैले मन पराएर राखेको होस्। हाम्रो दर सन्तानबाट स्वर्गारोहण हुनुभएको हेमन्तलाई भनी मैले आज बुद्धको शरणमा परेर, धर्मको शरणमा परेर, सङ्घको शरणमा परेर, मेरो कुलको शरणमा परेर, पितृको शरणमा परेर भनेर फुल चढाएको छु। यो धुपहरू दिनुहोस् त।
बहिनीहरू पनि भेट भयो। पुरानो मान्छेहरू भेट भयो, तर साइज फरक भएर नचिनेको है। धनमाया है, धनमाया। हजुर त्यतिकै खानु न। फुपूलाई बोजू। यता आएर यिनीहरू त पुरा बेग्लै रुम लिएर बसिरहेछ।
अनि म त्यो
यस्तो हुन्छ होला भन्ने थियो त।
खुट्टा भाँचेर अनि कोही पनि आएन।
ए यहाँ चाहिँ आयो, अनि आउँछु म। सालीहरूले त दियो त दर। अब
त्यो दिन त त्यो त्यसको भोलि त्यो अपरेसन गरेको
हुन्छ भन्छ, यहाँ बालिदिनु।
लास्टमा सकिन आँटेको हो कार्यक्रम।
ल बालिसक्नु है, त्यसलाई पुरा
नानी अलिकति
मान्छेलाई झोस्नु होला नि।
बालिसक्यौ नि त? म यतापट्टि जान्छु। सबैले एउटा एउटा बाल्नु।
यो के गर्नु? यो यसले हो, यसले चाहिँ गर।
बालौँ सबैले एउटा एउटा। नितु तिमी पछाडि आऊ, बालिसकेको मान्छे पछाडि आऊ, त्यहाँ राख, यो राखेर तिमी पछाडि आऊ। अहिले ऊ बालिसक्यो छोरी। पोल्छ है, पोल्छ भाउजू। सिधै माथि यता आँप पनि फलेको अब कस्तो मजाले। एउटा टिपौँ अरे, अहिले मार्नुहुन्छ नि।
बहिनी
बहिनीको नि त उही आउनुहुन्छ बहिनी।
बहिनी
अलिक छिटो छिटो बालिसकेर यहाँ पूजा गर्नु पर्यो।
ल छिटो छिटो बालौँ त।
म यिनीलाई पठाइरहेको छु, पछाडि हुनुहुन्छ।
न्याय हुनुहुन्छ।
बाल्नु।
कहाँ पुऱ्याउँ यो धुप कहाँ बाल्ने?
ऊ त्यहाँ पनि रहेछ, लु बाल्नु।
एउटा धुप ल्याउनु।
ल
ल भयो
यो बालिसकेकै छैन, अझै बाल्नै बाँकी त, बाल्नै बाँकी छ यहाँ।
भयो, यो भयो, सबै बालिदिनु भयो। बालिसकेपछि मलाई
तिन चारवटा छ अब।
तिन चारवटा भन्दा निकै पो छ त।
एउटा ल्याउनु त, एउटा सल्काउनु न, यसो गर्नु न, यसलाई यहाँ तेलमा लाग्ने बलिहाल्छ कि।
यो चाहिँ अब उता फेरि कहाँ लाँदै गरेको?
यो उहाँ सेलाउन लाने हो,
सेलाउन ए उतै
एकछिन बाहिर राखिदिने होला होइन?
उहाँ लगेर राख्ने हो। चोखो ठाउँमा राख्ने भन्छ अथवा बगाउने भन्छ कि, त्यही भएर सजिलो हुन्थ्यो नि।
खोलामा लानु पाए त सजिलो हुन्थ्यो है, तर खोला त फेरि उहाँ छ
छोरी हो नि त नि।
नाङ्लो त ल्याउनु पर्छ।
खोला त फेरि उहाँ
हेलो गाइज, खाने बेला भएछ, लेख्ने मान्छे चाहिँ कोही पनि छैन भनेको। यहाँ त दाजुलाई चाहिँ के गर्नु, पहिला खाइसकौँ न त, लेख्दा नि भइहाल्यो त होइन। चिन्नु परेन।
पल्लो तिमीलाई कुदाएर गएको नि उसमा
धनकुमारी र कवितालाई मात्रै हो क्या झलक्क उयो आएको।
नेताले साइकल ल्याएर कति।
खानपिन सुरु भयो, अब बिदा हुने बेला भयो। फाइनल्ली हाम्रो शुद्धै कार्यक्रमबाट चाहिँ हामी के गर्ने छोरी जान लागेको होइन घर। सबैलाई bye bye, bye bye, see you. नि यता हेर, यता आऊ, यताबाट।
आज मामाले सपिङ गरिदिनु हुने अरे। छोरीलाई मामाले सपिङ गराइदिनु भएको अवस्था। दादा नितो हेर, त्यो लिने नै आज। बेबी के छ? मामा यता भान्जी। ल, हुन्छ। नितो कस्तो फिलिङ भइरहेछ? मामाले सपिङ गरिदिनु भयो? के के सपिङ गरिदिनु भयो? छोरीलाई अनएक्सपेक्टेड मामाले सपिङ गरिदिनु भएको छ भाटभटेनीमा ल्याएर। ह्याप्पी है छोरी?
त्यो दुध उमार्ने, गाई पालन गर्ने सबै तिनीहरू स्टक गरेर उनीहरू बाहिर जान्छ।
गर्मीले कस्तो भएको छ है, पुगेर आउँदा त गलेर हैरान। र अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
बाहिर गएर उसकै देशमा त्यो पाउडर दुध फ्याक्ट्रीमा काम गर्छ। त्यो पाउडर दुध फ्याक्ट्रीमा दुध काम गर्ने मान्छेले पैसा ल्याउँछ, उसकै पाउडर दुध किनेर यहाँ खान्छ।
अझै पनि धेरै माया सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि thank you. अब आगामी दिनमा अर्को भिडियोमा भेट्ने बाचासहित के गर्ने, बाई बाई।
हो, त्यसको लागि अघि त्यस्तो एउटा व्यापारीको खेल छ। त्यसो चाहिँ।